नवलपरासीको सुस्तामा निर्माण थालिएको झोलुङ्गे पुलले 3 वर्षपछि गति लिएपछि सर्वसाधारण उत्साहित छन्। त्रिशुली एन्ड आश्रय जेबीले 2077 चैत्र 22 गतेसम्म काम सक्ने गरी जिम्मा लिएर निर्माण कार्य पुनः सुरु गरेपछि कामले गति लिएको हो। अहिलेसम्म 80% काम सकिएपछि सर्वसाधारण उत्साहित भएका छन्। पुल निर्माण सम्पन्न हुन लाग्दा वर्षौंदेखि भारतीय पक्षबाट खेप्नु परेको शास्ति हट्ने सर्वसाधारणको अपेक्षा छ।
पुल नबनेपछि इन्डिया जानलाई बिहारके पुलिस स्टाफ अपहरण गरिरहेछ। बजार कप नपाउने त यताबाट जाने, यताबाट किनेर ल्याउने त खाने पाउने। त्यही भन्छ कि त्यहाँ अपन नेपालमा बजार गर, इन्डियामा नआऊ। यति बेर त मिलाएर यति बेर त ठिक राम्रो छ।
सुस्तामा झोलुङ्गे पुल नहुँदा सुस्तावासीहरू नजिकको नेपाली भूमि आउन पनि नारायणी नदीमा डुङ्गाको सहारा लिनुपर्ने बाध्यता छ। नदीमा पानीको बहाव बढेका बेला ज्यानको जोखिम मोल्नुपर्ने अवस्था छ। दैनिक अत्यावश्यकीय सामग्री खरिदमा भारतीय बजार पुग्नुपर्ने बाध्यता नाकाका विभिन्न स्थानमा पुग्दा एसएसबीले दुःख दिँदै आएको थियो। अब भने यस्तो अवस्थाको अन्त्य हुने सुस्ता गाउँपालिकाको अपेक्षा छ।
अहिले यो जुन पुल निर्माण भइरहेछ, मानिस मात्रै आवत जावत गर्न सक्छन्, सुलभ तौर तरिकाले आवत जावत गर्न सक्छन् र खाद्यान्न पदार्थ ओसार पोसार गर्न समस्या त जहाँसम्म मलाई लाग्छ त्यही हुन्छ। एउटा ई रिक्सासम्म जान्छ र पुल बनिसकेपछि यो सुस्तामा हजुरको अन्तत पर्यटकीय क्षेत्र जुन छ र सुस्तामा पनि अब स्वदेशका पर्यटकहरू, विदेशी पर्यटकहरू पनि सुस्तामा आउनु पर्यो, सुस्ताको अवलोकन भ्रमण गर्नु पर्यो र गर्छन् पनि भन्ने मलाई लाग्छ।
पुल निर्माणका लागि 22 करोड 80 लाख रुपियाँमा ठेक्का लागेको छ। झोलुङ्गे पुल 1571 मिटर लम्बाइ र 1.7 मिटर चौडाइको हुनेछ। पुल निर्माण सम्पन्न भएपछि सुस्तालाई पर्यटकीय क्षेत्रको रूपमा विकास गरिने सुस्ता बचाउ अभियानका अभियन्ताहरू बताउँछन्।
सुस्तामा 1570 मिटरको एसियाकै ठुलो मैले सुन्छु पुल बनिरहेको छ। त्यो पुल बन्ने बित्तिकै सुस्ता आफै पर्यटकीय स्थल बन्न जान्छ, आकर्षकको केन्द्र हुन्छ। यत्रो ठुलो पुल हेर्न मान्छे भारतबाट पनि आउँछन्, नेपालबाट पनि आउँछन्।
अहिले सुस्तामा झोलुङ्गे पुल निर्माणका लागि जमिन मुनिको काम, जग हाल्ने लगायतका कामहरू भइरहेका छन् भने यस लगत्तै क्याम्प बनाएर पिलर हाल्ने लगायतका काम सुरु हुनेछन्। 2076 असोजसम्म काम सक्ने गरी 2074 सालमा पुल निर्माणको लागि टेन्डर भए पनि झन्डै 2 वर्ष निर्माण कार्यले गति लिन सकेको थिएन। नयाँ ठेकेदारले काममा गति दिएपछि आउँदो चैतभित्रै पुल निर्माण भइसक्ने आशा बढेको छ। तर काम छिटो गर्ने नाममा हुन सक्ने गुणस्तरहीन सामग्रीको प्रयोगमा भने सरकारवालाले चनाखो हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राजकुमार श्रेष्ठको रिपोर्ट।